नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको बारेमा यतिखेर छलफल गरिरहनु भएको छ। शीर्ष नेताहरूसँग उहाँले बालुवाटारमा छलफल गर्नुभयो, प्रचण्डसँग, माधवकुमार नेपालसँग, वामदेव गौतमसँग पनि उहाँले छलफल गरिरहनु भएको छ। तर पनि मन्त्री परिषद पुनर्गठनको सम्भावना तत्काललाई टर्यो भनेर कतिपयले भनेका छन्। आजको मन्त्री परिषदको बैठकमा पनि प्रधानमन्त्रीले केही सल्लाहकारहरूलाई नियुक्त गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। हामी देशको विकासको बारेमा आज चर्चा गर्छौँ। बङ्गलादेशको राष्ट्रपति 4 दिने नेपाल भ्रमण सकेर फर्किसक्नु भएको छ। नेपालको विकासको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान नेपालतिर तानिएको छ। चीनको राष्ट्रपति नेपाल आउनुभयो, तपाईँहरू सबैलाई थाहा छ। नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय कुनै समस्या छैन भनेर धेरैले भन्छन्, तर चीनसँग पनि सीमाको समस्या छ। र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि कालापानी र लिपुलेख आजको दिनमा नेपाली जनताले भारतसँग लिनुपर्छ, कूटनीतिक रूपमा डिल गर्नुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा संवाद हुनुपर्छ भनेर धेरैले भनेका छन्। समाजवादी पार्टीले सरकार नछोड्ने भएको छ। लगातार 2 दिन बसेको बैठकले सरकारमै बसेर सङ्घर्ष गर्ने र तत्काल सरकार नछोड्ने निर्णय उपेन्द्र यादवले गरिसक्नु भएको छ। डाक्टर बाबुराम भट्टराईले सरकार छाड्नुपर्छ भनेर राखेको प्रस्तावमा सहमति हुन सकेन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्। हामी देश विकासको कुरा गर्छौँ, निर्माणको कुरा गर्छौँ, प्रगतिको कुरा गर्छौँ, उन्नतिको कुरा गर्छौँ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर पनि हामी बारम्बार भन्छौँ, तर पनि भ्रष्टाचार अन्त्य हुन सकेको छैन। सुशासनको प्रत्याभूति नेपाली जनताले अझै पाएका छैनन्। देशमा दुई तिहाई मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। विकास निर्माणको कुरा गर्दाखेरि निर्माण व्यवसायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर पछिल्लो समय नेपालका निर्माण व्यवसायीहरू किन विवादमा परिरहेका छन् त? साँच्चीकै भनेको बेलामा किन काम हुँदैन त? सडक किन बन्दैन? सडक किन पिच हुँदैन? किन ठुल्ठुला पुलहरू बन्दैन? किन भवनहरू बन्दैन त? सहमति अनुसार साँच्चीकै सरकार र निर्माण व्यवसायी महासङ्घको बीचमा कस्तो किसिमको सम्बन्ध छ त आजको अवस्थामा? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय नेपाली राजनीतिक क्षेत्रमा अथवा मिडियाको कुरा गर्नुहुन्छ भने ठेकदारहरूको बारेमा, निर्माण व्यवसायीहरूको बारेमा विशेष रूपमा चर्चा हुने गरेको छ। आजको कार्यक्रममा देशको विकासको बारेमा, निर्माण व्यवसायीहरूको भूमिका, अहिलेको समस्या, चुनौती र अप्ठ्याराको बारेमा कुराकानी गर्नको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। रवि सिंहजी, आराम हुनुहुन्छ?
धन्यवाद ऋषिजी। अलिकति सन्चो चाहिँ छैन,
तपाईँको कार्यकालमा जसरी तपाईँले एउटा सपना बोक्नु भएको छ, निर्माण व्यवसायीहरूको धेरै समस्या म समाधान गर्छु भनेर, गर्न सक्नुभयो?
गर्ने क्रममा छु, धेरै हदसम्म गर्ने।
चुनौतीहरू के रहेछ?
सबभन्दा ठुलो चुनौती त के छ भन्दाखेरि नेपाल सरकारले चाहेको कुरा पनि नेपाल सरकारकै मातहतमा बस्ने कर्मचारीहरूको बिचमा समन्वय नभएको कारणले गर्दाखेरि उहाँहरूले आफैले चाहेको कुराहरू लागू गर्न सक्नु भएको छैन। विश्वासमा कर्मचारीलाई पनि सरकारले विश्वास लिन नसकेको जस्तो देखिन्छ र सरकारले पनि कर्मचारीलाई विश्वास नगरेको जस्तो देखिन्छ। अब म अध्यक्ष भइसकेपछि हामीले धेरै प्रयत्न गऱ्यौँ। सार्वजनिक खरिद ऐन नियमावली एसबिडीहरूमा धेरै परिवर्तनहरू गर्नुपर्छ। यो सार्वजनिक खरिद ऐन नियमावलीहरूको कारणले गर्दाखेरि विकास निर्माणको काममा केही अवरोधहरू आएको छ। यो कुरा हामीले जानकारी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत।
त्यसो सार्वजनिक खरिद ऐनको कुरा गर्दाखेरि, नियमावलीको कुरा गर्दा समस्या कहाँ छ रवि सिंहजी?
समस्या केमा छ भन्दाखेरि सार्वजनिक खरिद ऐन नियमावली समय सापेक्ष छैन। अहिले अब नेपाल सरकारले 2076 वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन ल्यायो। त्यो छैटौँ संशोधन ल्याउँदाखेरि के त्रुटि भयो भन्दाखेरि सरकारले त्यो ल्याउँदाखेरि स्टेक होल्डरहरूसँग समन्वय नगरिकन लिएर आयो। हामीलाई त सरप्राइजली छैटौँ संशोधन आयो। नेपाल सरकारका विकासे अड्डाका कर्मचारीहरूलाई पनि यस विषयमा अनभिज्ञ, हामी पनि अनभिज्ञ र अनायास यो छैटौँ संशोधन आउँदाखेरि 38वटा बुँदामा संशोधन भए। 38वटा बुँदामा अधिकांश बुँदाहरू चाहिँ विकास निर्माणलाई सहयोग हुने हिसाबले पूर्वाधार मैत्री आयो। तर 5-6वटा बुँदाहरू यस्ता संशोधन भए कि ती बुँदाहरूले गर्दाखेरि नेपालमा भइरहेको कामहरू पनि सबै ठप्प भयो।
त्यसो भए अहिले पछिल्लो समय तपाईँहरूमाथि एउटा गम्भीर आरोप पनि छ, शासन सरकारले गर्दैन, ठेकदारहरूले, निर्माण व्यवसायीहरूले गर्छन् भनेर भन्न थाले नि जनताहरूले।
अब यो त तपाईँलाई एकदम तपाईँहरू जस्तै पत्रकार अथवा अन्य उसलाई चाहिँ मिसगाइड गरेको हुनसक्छ, तपाईँहरू पनि मिसगाइड भएको हुनसक्छ र मिसगाइड भएर यसको वास्तविकतामा नआइकन होइन, यसको मतलब यो होइन कि सबै निर्माण व्यवसायले सही काम गरेको छ, सबैले एकदमै राम्रो काम गरेको छ, सबैजनाले चाहिँ गल्ती गरेको छैन भने सबभन्दा पहिला चाहिँ यहाँ वातावरण चाहिँ पूर्वाधार मैत्री वातावरण छैन। पूर्वाधारको काम गर्नलाई धेरैवटा अवरोधहरू छ। सबभन्दा ठुलो अवरोध के छ भन्दाखेरि अन्तर्विभागीय समन्वयको अभाव छ। कुन काम कसले लिने, कसको जिम्मेवारी हो भन्ने कुरा पनि छुट्याउन गाह्रो छ र जिम्मेवारी वहन गर्न कोही पनि चाहँदैन। सरकारले आफैले यो पूर्वाधारको विकासको लागि के के कुरामा परिवर्तन गर्दा बेस हुन्छ भनेर नै छैटौँ संशोधन ल्यायो। राम्रा राम्रा कुरा ल्याउँदा ल्याउँदै
त्यसो छैटौँ संशोधन तपाईँहरूको लागि प्रतिबाधक भयो,
होइन, कम्प्लिटली म त्यसो भन्दिनँ। छैटौँ संशोधनमा अधिकांश बुँदाहरूले पूर्वाधारलाई अगाडि बढाउनको लागि ल्याइएको थियो। यहाँ के देखिन्छ भन्दा होइन, त्यहाँ यहाँ के देखिन्छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू यसमा गम्भीर हुनुहुन्छ, मुलुकको विकास गर्नुपर्छ र यो विकास निर्माणलाई अवरोध हुने कुराहरूलाई हटाउनुपर्छ भनेरै छैटौँ संशोधन आयो।
तर अप्ठ्यारोहरू चुनौतीहरू त देखियो नि त, कार्यान्वयन भइसकेपछि पनि त तपाईँले काम गर्न सक्नुभयो।
तर सँगसँगै उहाँले निर्माण उद्योगीहरूसँग सहकार्य गरेर, कन्सल्ट्यान्टहरूसँग सहकार्य गरेर र विकासे मन्त्रालय, विकासे विभागहरू, विकासे कार्यालयहरूका सम्बद्ध अधिकारीहरूसँग पनि बसेर छलफल गरेर ल्याउनु भएको भए सायद यो त्रुटिहरू बारम्बार दोहोरिँदैन थियो होला। छैटौँ संशोधन आयो, त्यसलाई सम्बोधन गर्न फेरि सातौँ संशोधन आयो र फेरि पुनः त्यसलाई संशोधन गर्न आठौँ संशोधन आयो।
तपाईँहरूले प्रधानमन्त्रीलाई भेट्नुभयो होइन, अब यातायात मन्त्रीलाई पनि भेट्नु भएको छ, विभिन्न मन्त्रीहरूलाई भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, मन्त्रालयमा जानुहुन्छ, उहाँहरूले तपाईँहरूले बोलेको कुरो, तपाईँले राखेको कुरोलाई सिरियसली लिनुभएको छ?
हजुर,
कार्यान्वयनमा तपाईँहरू कहाँ हुनुहुन्छ अथवा सरकार कहाँ छ?
अब हामीले सरकारका मुख्य मुख्य अब सरकार प्रमुख सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि एकपटक त अलि लामै समयसम्म भेटेर आफ्ना कुराहरू राख्ने मौका पायौँ र दुई तीन पटक चाहिँ एकदम छोटो भेटघाटमा पनि हामीले हाम्रो कुराहरू राख्यौँ।
रविजी,
तर ती कुराहरू राख्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यू चाहिँ कन्भिन्स भएर यो कुरालाई सम्बोधन गरिदिन्छु भनेर भन्नुभएको थियो र हामी त्यही आशामा यो अहिले श्रावण, भदौ, असोज, कार्तिकसम्म सम्मान्य प्रधानमन्त्रीज्यूले आफैले गर्नुभएको प्रतिबद्धता पक्कै पनि उहाँले गम्भीरता साथ लिनुभएको छ र यसलाई पुरा गर्नुहुन्छ भन्ने उसमा हामी थियौँ। र अब पछिल्लो कालमा चाहिँ के भयो भन्दाखेरि
मङ्सिर लाग्दैछ नि त, साउनदेखि तपाईँले काम गर्नु पर्थ्यो।
होइन, पछिल्लो कालमा चाहिँ के होइन, पछिल्लो ऋषिजी पछिल्लो कालमा गएर चाहिँ के भयो भन्दाखेरि प्रधानमन्त्रीज्यूको सचिवालयबाट यो आठौँ संशोधनले नै तपाईँहरूको समस्या सम्बोधन गरेको छ, कुनै पनि कार्यालय प्रमुखले योभन्दा बाहिर जान पाउँदैन र तपाईँहरूको म्याद थप हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भन्दा भन्दै अब राज्यको सरकारले त्यसो भन्दा भन्दै आफ्नै अधीनस्थ कर्मचारीहरूलाई त्यो कुरा नहुँदाखेरि त्यो किन कारवाहीको भागीदार भएन? र अब हामीले अब विकास गर्ने बेला पनि अहिले हामीले साइडमा गएर काम गर्ने बेलामा काम गर्न छोडेर हामीले आन्दोलित हुनुपर्ने अवस्था आइरहेको छ।
त्यसो भए अब तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ, निर्माण व्यवसायीहरू सरकारको विरुद्ध आन्दोलनमा जाने।
एकदमै हामी तयार छौँ। हामी सरकारको विरुद्धमा आन्दोलन, सरकारलाई ध्यान आकर्षण गराउनलाई हामीलाई ओझेलमा पारेको छ, हाम्रा समस्याहरूलाई समाधान गरेका छैन। त्यो हाम्रो मात्र समस्या होइन, मुलुककै समस्या हो, पूर्वाधार विकासलाई अवरोध गर्ने समस्या हो। त्यो समस्यालाई सम्बोधन गर्नु पर्यो भनेर सरकारको ध्यान आकर्षित गर्नलाई सरकारलाई यो कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ र त्यसपछि मात्रै सरकारले लिएको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन लक्ष्य लिएको छ त्यो लक्ष्य मात्र लिएर पुरा भएन नि, त्यो लक्ष्यलाई पुरा गर्ने आधारहरू पनि सच्याउँदै जानु पर्यो र त्यस्तो किसिमको वातावरण बनाउनु पर्यो सरकारले। तब मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य पुरा हुन्छ।
अब तपाईँहरू आन्दोलनमा जाँदाखेरि सरकार रिसाउला नि तपाईँहरूसँग, किन भन्दाखेरि निर्माण व्यवसायी भनेर त काम गर्ने हो, तपाईँले सडक बनाउने हो, पुल बनाउने हो, पूर्वाधारको कुरा गर्ने हो, देशभरि भवन निर्माण गर्ने हो, अनि तपाईँहरूले आन्दोलन गर्ने त रविजी?
हजुर हो। अनि हामीले बनाउनु पर्ने पुल भवन सडकहरूलाई बनाउने वातावरण नभएपछि हामी त्यो पुल बनाउन जान पाऊँ, सडक बनाउन जान पाऊँ, त्यसलाई अनुकूल वातावरण बनाइदिनु पर्यो भनेर नै हामीले सरकारलाई सुसूचित गर्नलाई, सरकारको ध्यान आकर्षण गर्नलाई, सरकारले गरिरहेको ढिलाइलाई चाँडोभन्दा चाँडो त्यो कुरालाई तदारुकता साथ सम्बोधन गरिदिनु पर्यो भन्नलाई सचेत गराउनलाई मात्र हामी गइरहेछौँ। हामी चाहिँ विकासमा विश्वास राख्छौँ, हामी शान्तिमा विश्वास राख्छौँ। हामीले अहिले सरकारलाई आन्दोलन गर्न जाने भनेर एकैचोटि तोडफोड गर्न जाने होइन।
त्यसमा तपाईँहरू सडकमा जानुहुन्छ, सडकमा जाँदाखेरि त त्यहाँ तोडफोड पनि हुनसक्छ, द्वन्द्व पनि हुनसक्छ, विवाद हुनसक्छ, सरकारले तपाईँहरूमाथि दमन पनि गर्न सक्छ।
हामी
अनि तपाईँहरू के गर्नुहुन्छ? प्रतिवाद गर्न सक्नुहुन्छ आज?
अब यस्तो नि, हामीले आफ्नो कुरा राख्दाखेरि, हामीले शान्तिपूर्ण ढङ्गबाट आफ्नो कुराहरू राख्दाखेरि दमन हुन्छ भने त्यो दमन हामीले अब म नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष, मैले 17,000 निर्माण व्यवसायको हक हितको लागि कुरा गर्नु पर्दाखेरि त्यो दमनसँग डढाएर मैले आफ्नो प्रब्लमलाई राखेर मात्र त त्यसको सल्भ हुँदैन नि। अहिले हामीले असार, साउन, भदौ, असोज अहिले 5 महिनादेखि यही कुराहरू नगर्नको लागि एकदम शान्तिपूर्ण हिसाबले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो कुरा राख्यौँ र अहिले पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। 27 गते हामीले ज्ञापन पत्र बुझायौँ, 4 गते त्यसको 7 दिन पुरा हुनेछ र
त्यसपछि तपाईँहरू सडकमा जानुहुन्छ, जुलुस निकाल्नुहुन्छ, प्रदर्शन गर्नु।
त्यसपछि हामीले चाहिँ ध्यान आकर्षण गर्नको लागि, हाम्रो मागहरूलाई सम्बोधन गर्नको लागि र हाम्रो मागहरू जायज छैन भने हामी बहस गर्न तयार छौँ। के कति कारणले हाम्रो मागहरू जायज छैन, यसले गर्दाखेरि मुलुकलाई के नोक्सानी हुन्छ, पूर्वाधार विकासमा कहाँनिर गएर अडचनहरू आउँछ भन्ने कुराहरूमा हामी छलफल गर्न, बहस गर्न तयार छौँ। तर एकतर्फी रूपमा हामीले बहस गर्न तयार छौँ मात्र भन्दाखेरि त
जस्तो शक्ति र सत्ताकै आडमा सडकको ठेक्का लिने र सम्झौता गरे अनुसार समयमा काम सम्पन्न नगरी अल्पत्र छाड्ने प्रवृत्ति तपाईँहरूमा छ भनेर सरकारले पनि भनेको छ।
होइन। अनि त्यो त्यसरी शक्ति र सत्ताको आडमा काम लिएर अल्पत्र पार्दाखेरि किन कारबाही हुँदैन? के निर्माण व्यवसायलाई चाहिँ यो मुलुकले कारबाही नगर्ने हो त? निर्माण कम्पनीले कारबाही नगर्ने हो त? किन कारबाही हुँदैन त? कारबाही गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो।
मन्त्रीले त म कारबाही गर्छु भन्नुभएको छ, समयमा काम नगर्नेलाई म छोड्दिनँ, अब जोसुकै होस्।
तर एउटा काम चाहिँ 10 वर्ष 12 वर्षदेखि काम हुँदैन भने त्यहाँ निर्माण कम्पनी मात्र दोषी हुँदैन। म सम्पूर्ण निर्माण कम्पनीहरूले सबैले दोषी यहाँको अहिलेको अवस्था हो।
दोषी को त रविजी?
यो के भन्छ, कहिले खोला बन्द गरिदिने, कहिले बाटो बन्द गरिदिने, कहिले अब 71 सालमा भएको सम्झौतामा के थियो भन्दाखेरि काठमाडौँ उपत्यकाको सडकहरूलाई विस्तार गर्ने कुरा थियो। 76 सालसम्म भएन। त्यसको जड के हो भन्ने कुरामा नगइकन, को जड के हो भन्दाखेरि समयमा निर्णय गर्न नसक्नु।
तपाईँहरू होइन यसको जड, काम हुन नसक्नु।
किन भन्दा तपाईँले 22 मिटरको सडक बनाउँछु भनेपछि 22 मिटरको सडक बनाउने ठाउँ त दिनु पर्यो नि। हामी त्यहाँ गएर सडक निर्माण गर्न जाने हो नि, स्थानीयसँग त्यहाँ गएर हामीले द्वन्द्व गर्न जाने होइन नि, कसैको घर भत्काउन जाने होइन नि। ऐन नियम कानुनले उहाँहरूको दायित्वमा पर्छ त्यो ठाउँलाई खाली गराउने। निर्माण कम्पनी भनेको हामी त जादुको छडी लिएर बस्दैनौँ नि,
तर जनताको चाहना छ, सबैको चाहना छ, तपाईँहरूले बोलेको कुरा पुरा गर्नुपर्छ, सहमति अनुसार काम गर्नुपर्छ।
गर्नुपर्छ।
ठेकदारहरूले
निर्माण कम्पनीले आफूले गरेको सम्झौता अनुसार काम गर्नुपर्छ।
सम्झौता अनुसार समयमा काम हुनु पर्यो।
तर सम्झौता भनेको एक पक्षीय हुँदैन, दुई पक्षीय हुन्छ, दुवैजनाको जिम्मेवारी हुन्छ। यदि नेपाल सरकारको कुनै कार्यालयले यो काम यो तोकिएको मापदण्डमा यसरी काम गर्नु भनेर हामीलाई सम्झौता गरिन्छ भने त्यो काम गर्ने वातावरण दिने काम पनि घर खाली गराउने काम उहाँको हो। घर खाली भइसकेपछि त्यसमा गएर निर्माण गर्ने काम हाम्रो। तर घर खाली नगर्ने, निर्माण व्यवसायले काम गरेन भनेर एककोरो रूपमा आरोप मात्र लाएर त भएन नि। तपाईँहरूले पनि यो कुराहरू बुझ्नु पर्यो र आम जनतालाई पनि बुझाउनु पर्यो।
होइन रविजी, तपाईँलाई थाहा छ पछिल्लो समय भक्तपुर नगरकोट जाने सडकको ठेक्का एक वर्षमा सक्ने गरी लिएको थियो, तर 4 वर्ष भइसक्यो अहिलेसम्म बन्न सकेका छैन। जनता सडकमा छन् र ठेकदारको छ नि तस्बिर बिजुलीको पोलमा छ अनि गाडीको मलाई थाहा छ विभिन्न ठाउँमा टाँसिएको छ, तपाईँले हेर्नु भएको छ, गाडीमा टाँसिएको छ। आज शारदा अधिकारीको कारणले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो भएको छ कि छैन निर्माण व्यवसायीहरूलाई? किन उहाँले 4 वर्षमा पनि काम गर्न सक्नु भएन, एक वर्षमा गर्छु भनेर लिएको ठेक्का
होइन, यो मुलुकमा होइन,
बिजुलीको पोलमा उहाँको तस्बिर छ। आज तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? एउटा ठेकदारले आज हेर्दाखेरि तपाईँ निर्माण व्यवसाय महासङ्घको चाहिँ अध्यक्षको नाताले
यो मुलुकमा हामीले सम्झौता गरेर गरेको काममा कारवाही गर्ने प्रक्रियाहरू छन्।
कसैलाई व्यक्तिगत रूपमा उसलाई लान्छना लगाएर उसको मान मर्दन गरेको कुरा चाहिँ म यसलाई कदापि राम्रो भन्दिनँ। तर उहाँले गलत गर्नुभएको छ भने उहाँ कारवाहीको भागीदार हुनुपर्छ।
होइन, जनताले भनिसके नि,
ऋषिजी, उहाँले कारवाहीको भागीदार उहाँले हुनुपर्छ। त्यो ठेक्कामा उहाँले आफ्नो कमजोरीको कारण, त्यो कम्पनीको कमजोरीको कारणले चाहिँ काम भएको छैन भने इम्प्लोयरले त्यो कन्ट्र्याक्टलाई टर्मिनेट गर्न सक्छ र उसलाई जरिवाना लगाएर पनि काम सम्पन्न गराउन लाग्न सक्छ। र जरिवाना लगाएर काम सम्पन्न गराउँदाखेरि पनि काम भएन भने त्यो ठेक्कालाई अन्त्य गरेर त्यो ठेक्कालाई पुनः लगाउन सकिन्छ र त्यसबाट सिर्जित जुन बढी
होइन उहाँसँग पावर छ नि त, शारदा अधिकारीसँग शक्ति छ, तपाईँलाई थाहा छ, नेताहरूको समर्थन छ।
भन्दाखेरि के अब यहाँ मुलुकमा चाहिँ शक्ति भएकोले मात्रै काम गर्ने हो, हामीले काम गर्न नपाउने हो, आम जनताले काम गर्न नपाउने?
नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली अध्यक्ष प्रचण्डको घरबेटी हो उहाँ शारदा अधिकारी,
म त्यो कुरा मान्न तयार छुइनँ। यदि त्यहाँ उहाँको मात्रै कुनै समस्या भएको भए त्यो कन्ट्र्याक्ट अहिलेसम्म जीवित रहँदैन थियो। उहाँ चाहिँ अब कसैलाई घर भाडामा दिएको कारणले गर्दाखेरि उहाँ त्यसबाट चाहिँ बस्न पाउनुहुन्न र त्यो अवस्था पनि रहेन, त्यो अवस्था पनि रहेन, त्यो अवस्था पनि रहेन।
तर अहिलेसम्म त उहाँ बचिरहनु भएको छ। 4 वर्षसम्म उहाँलाई कसैले कारबाही गरेन।
त्यहाँ विविध अन्य समस्याहरू होला, मलाई अब इन्डिभिजुअल त्यो कन्ट्र्याक्टमा के छ भन्ने कुरा थाहा भएन।
होइन, तपाईँलाई थाहा छैन, किनभने तपाईँ निर्माण व्यवसायी महासङ्घको अध्यक्षको नाताले तपाईँले भन्नुपर्छ शारदाजीले गलत काम गर्नुभएको छ, बेलैमा सडक बनाउन सक्नु भएन,
म के भन्छ, उहाँले गलत गर्नु भएको छ कि छैन भनेर तपाईँले मलाई यहाँ बोलाउनुभन्दा अगाडि नै समय दिएर त्यस विषयमा अध्ययन गर्न दिनुभएको भए म बहस गर्न तयार भएर आउँथेँ।
4 वर्ष उहाँले काम गर्न सक्नुभयो, 1 वर्षको कामलाई।
ऋषिजी, तपाईँले मलाई 1 घन्टा 1.5 घन्टा अगाडि फोन गर्नुभयो, अहिले आइदिनु पऱ्यो भनेर म आएँ। तपाईँले मलाई यो बहस गर्नुभन्दा अगाडि यो क्वेसनको चाहिँ एन्सर लिएर आउनु भने भए म त्यस विषयमा अध्ययन गरेर होइन।
होइन, तपाईँकै संस्थाको उहाँ मेम्बर हो नि, होइन र महासङ्घको?
मेरो संस्थामा 17,000 मेम्बर छन्, हरेक मेम्बरको इन्डिभिजुअल कन्ट्र्याक्टमा के के भइरहेछ भन्ने कुराको जानकारी मैले राख्न सक्दिनँ र राख्न आवश्यक भयो भने, मैले राख्नुपर्ने भयो भने तपाईँहरूले मलाई सूचना दिनुभएको भए 2-4 दिन अगाडि नै म यो विषयमा तपाईँसँग बहस गर्न चाहन्छु भन्नुभएको भए म त्यो कार्यालयमा गएर त्यो स्थानमा गएर उहाँसँग भेटेर त्यो सूचनाहरू सङ्कलन गरेर म तपाईँसँग बहस गर्ने रहेछ।
होइन, उहाँको बारेमा तपाईँलाई जानकारी छ नि, शारदा अधिकारीलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ।
होइन, शारदा अधिकारीलाई म चिन्छु उहाँको।
तर आज आएर नगरकोटको जनताहरू आन्दोलनमा छन्,
अब यस्तो हुन्छ, जनतालाई त के हुन्छ भन्दाखेरि जनतालाई के होइन, जनतालाई त पूर्वाधार चाहिएको छ, होइन, जनतालाई पूर्वाधार चाहिएको थियो, चाहिएको छ, चाहिएको थिएन, जनतालाई पूर्वाधार चाहिएको छ र सामान्यतया सम्झौतामा भएको अवधिमा त्यो काम किन सम्पन्न भएन भन्ने कुरामा जनता आक्रोशित हुनु एकदमै जायज छ।
उनीहरूले त विरोधको शैली पनि एउटा नयाँ सुरु गरे नि त। नबनाउने ठेकदारलाई उनीहरूले सडकमा चाहिँ बिजुलीको पोलमा चाहिँ तस्बिर टाँसिदिए।
तर त्यो समस्याको समाधान होइन र यस्तो समस्या किन सिर्जना भयो भन्ने कुरामा हामी गम्भीर भएर त्यसमा चाहिँ हामीले बहस गर्दाखेरि राम्रो हुन्छ। र त्यो समस्या किन सिर्जना भइरहेछ र यो ठेक्काको यदि 1 वर्षको ठेक्का 4 वर्षसम्म कन्टिन्यू हुन्छ भने त्यसको कारण के छ भने त्यसको विषयमा चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोस्, खोज गरौँ।
होइन, हामी बहस गर्दैछौँ, तपाईँलाई थाहा छ, प्रत्येक दिन हामी बहस गर्छौँ रविजी।
हजुर,
तर काम नगर्ने मान्छेलाई, ठेकदारलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो तपाईँमाथि चाहिँ आग्रह पनि हो, अनुरोध पनि हो, सरकारमाथि पनि, हामी मन्त्रीसँग पनि भन्छौँ यसबारेमा, प्रधानमन्त्रीसँग पनि कुरा गर्छौँ।
होइन, एउटा कुरा त म ऋषिजी एउटा तपाईँ एकदमै चर्चित पत्रकार हुनुहुन्छ र तपाईँलाई हरेक पत्रकारले गर्ने क्रियाकलापको विषयमा जानकारी हुन्छ र हुँदैन नि। र उहाँले यदि गलत गर्नुभएको छ भने त उहाँ कारवाहीको भागीदार हुनुपर्छ, तर उहाँको व्यक्तिगत मान मर्दन हुने गरेर समाचार सम्प्रेषण गरेर चाहिँ यो कसैलाई फाइदा हुन्छ जस्तो लाग्दैन। यो के भन्छ, तपाईँहरूले अब दर्शकहरूलाई आकर्षित गर्नको लागि यस्तो किसिमको समाचार सम्प्रेषण गर्नुहुन्छ, यस्तो किसिमको भाषाहरू प्रयोग गर्नुहुन्छ भने त अब त्यो तपाईँ पत्रकारहरूले नै जान्नुहोस्। तर मेरो सुझाव चाहिँ के भन्दाखेरि उहाँले काम नगरेकै हो र अन्य कुनै कारण नभइकन उहाँले आफ्नै कारणले, उहाँको आफ्नै हेलचक्राइले र उहाँको आफ्नै कमी कमजोरीले त्यो काम भएको छैन भने इम्प्लोयरले त्यो ठेक्कालाई टर्मिनेट गरेर अन्य कम्पनीलाई दिने र त्यसबाट सिर्जित बढी दायित्व असुल गर्ने हाम्रो कानुनी व्यवस्था छ। किन सरकार त्यतातिर जाँदैन? त्यहाँ केही न केही त्यहाँ इम्प्लोयरको पनि केही न केही कमजोरी छ।
किनभने तपाईँलाई थाहा छ हाम्रो देशमा अब शक्तिशाली प्रधानमन्त्री, मन्त्री, नेताहरू हुनुहुन्छ, तपाईँले हेर्नु भएको छ।
म यो तपाईँले भनेको कुरामा म मान्न तयार छुइनँ।
अब तपाईँहरूको सबैको सम्बन्ध नेताहरूसँग छ।
उहाँ चाहिँ शक्तिको आडमा बसेर त्यो कामलाई ढिलो गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ लाग्दैन।
अहिले त त्यही चर्चा भएको छ, परिचर्चा भएको छ, जोसँग शक्ति छ त्यसले जे गरे पनि हुन्छ हाम्रो देशमा।
होइन, चर्चा त यहाँ अन्य चर्चा त यहाँ हरेक कुराको चर्चा हुन्छ। किन भन्दा तपाईँले हामीले बहस गरेको कुराहरूले सकारात्मक कुरा बहस गर्दै गयो भने त्यस विषयमा अलिक कम चर्चा हुन्छ, अलि नकारात्मक कुरा भयो भने बढी चर्चा हुन्छ। अब त्यो फोटो आएको कुरा मैले फेसबुकमा यता आज त न्युजमा पनि देखेँ होइन। तर यो व्यक्तिगत हिसाबले मानमर्दन गर्नुभन्दा कानुनी दायरामा ल्याएर कानुन अनुसार कारवाहीको भागीदार बनाउनुपर्छ।
किनभने नेताहरूले कारबाही गर्नुहुन्न, तपाईँहरूलाई थाहा छ सबैलाई।
त्यस्तो नेताहरूलाई त हामीले नचुनेर कारवाही गरौँ न।
संरक्षण गर्छ नि नेताहरूले त ठेकदारहरूलाई, निर्माण व्यवसायीलाई,
त्यस्ता नेताहरूलाई त हामीले, त्यस्ता नेता तपाईँलाई पनि गर्छ संरक्षण, किन गर्दैन र?
किनभने तपाईँहरूको पहुँच त शीर्ष नेताहरूसँग छ नि त, देशको सबै पक्षसँग छ नि।
हाम्रो हाम्रो पहुँच शीर्ष नेतासँग छैन अथवा छ, त्यो व्यक्तिगत कुराहरू होला। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट गर्न खोजेको, उहाँ सिङ्गापुरबाट फर्केर आएको बेलादेखि भेट गर्न खोजेको र उहाँसँग केही कुरा राखेर उहाँको सद्भावबाटै यो कुरालाई अन्त गरौँ र पूर्वाधार निर्माणको वातावरण बनाऊँ भनेर मैले धेरै प्रयास गरेँ, तर मैले भेट गर्न सकिनँ। मेरो पहुँच भयो भए त म भेट गर्न सक्थेँ होला नि।
तर तपाईँलाई थाहा छ जस्तो खुमलटारको स्थानीयले पनि सुनाकोठीको सडक लामो समयसम्म नबनेपछि आन्दोलनमै उत्रिनु पर्ने स्थिति आयो।
हजुर, थाहा छ।
धेरै ठाउँमा जनताहरू सडकमा आउन थालेका छन्।
खुमलटारमा आयो, त्यसपछि बौद्ध चौपाटीमा आयो, त्यसपछि आएर कलङ्कीमा आयो, कलङ्कीमा आयो, कलङ्कीमा आयो, होइन?
बौद्ध जोरपाटीको अवस्था पनि त्यस्तै भयो, स्थानीय बासिन्दाहरू सडकमा आए, कलङ्कीमा पनि आए, धेरै ठाउँमा आएछन्, जस्तो कालीमाटीमा पनि आए। अब के हुन्छ भन्नुहोस्, जनताहरू नै सडकमा आउन थाले तपाईँहरूको विरुद्धमा।
यदि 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 जनता सडकमा हाम्रो विरुद्धमा आएको होइन कि जनता सडकमा किन आएको भन्दाखेरि त्यो संरचना समयमा सम्पन्न भएन भनेर आएको। तपाईँले यसो नभन्नुहोस् कि निर्माण व्यवसायको विरुद्धमा त्यो संरचना बन्नु पर्थ्यो, त्यो संरचना समयमा नबनेपछि उहाँहरू विरोधमा आउनुभयो, त्यो जायज छ। तर त्यो संरचना नबन्ने वातावरण किन भयो भन्ने कुरा फाइन्ड आउट गरेर इम्प्लोयरले, कन्ट्र्याक्टरले त्यो काम समयमा सम्पन्न गर्नुपर्छ। र यदि त्यहाँ केही कमी कमजोरी छ भने, कन्ट्र्याक्टरको कमी कमजोरी छ भने उसलाई त्यो ठेक्का टर्मिनेट पनि गर्नुपर्छ। किन भन्दा कसैले कामको जिम्मा दिएर उसले काम गर्दैन भने त त्यो उसलाई काम दिएर राख्ने त भएन नि, त्यो काम त टर्मिनेट गर्नु पर्यो नि।
जस्तो बौद्ध जोरपाटीका जनताहरूले मलाई पनि धेरै पटक जनता जान चाहन्छन् कार्यक्रममा आएर रविजी भनेका छन्, ऋषिजी अहिलेसम्म 4-5 वर्ष भइसक्यो सडक बन्न सकेन। उनीहरू आन्दोलन उत्रेर ठेकदार विरुद्ध उनीहरू सडकमा नारा लगाउन सक्ने अवस्थामा आफूलाई पुर्याए।
पुर्यायो, राम्रो होइन, एकदमै राम्रो होइन।
त्यो त राम्रो होइन तपाईँहरूको लागि।
तर त्यहाँको विषयमा चाहिँ के छ भन्दाखेरि त्यहाँ सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँ पिच गर्नुभन्दा अगाडि ढलको समस्या रहेछ। त्यो ढल चाहिँ एकदमै सानो ढल, अहिलेको जनघनत्वलाई सम्बोधन नगर्ने ढल रहेछ। त्यसले गर्दाखेरि त्यो पिच गर्नुभन्दा अगाडि ढल नै पहिला त्यो ढलको नै समस्याको समाधान गरेपछि मात्रै पिच गर्नुपर्छ। मैले त्यस विषयमा चाहिँ त्यहाँको कन्ट्र्याक्टरहरूसँग छलफल गर्दा के हो भन्दाखेरि एक त हामी कहाँ के छ भन्दाखेरि हामीले गएर काम गर्न जाने बेलामा राइट अफ वेको ठाउँ छोडिदिनु भन्यो भने त्यस बेला पनि आन्दोलित हुन्छ। त्यो बेला अहिले आन्दोलन गर्ने जुन जनता छ चुप लाएर बस्नुहुन्छ र ती आन्दोलनकारीहरू जसले चाहिँ हामीलाई पिच गर्न दिँदैन त्यति बेला पनि हामी चाहिँ एकदम नतमस्तक, एकदम किम कर्तव्य विमुख भएर बस्छौँ। अहिले पनि हामी किम कर्तव्य विमुख भएर बसिरहेका छौँ। किन भन्दाखेरि त्यति नै बेलामा हामीले त्यहाँ गएर काम गर्न जाँदाखेरि हामीलाई काम गर्न नदिएको बेलामा पनि उहाँहरूले प्रतिवाद गरेर यो विकास निर्माण काम गर्न दिनुपर्छ भनेर उभिनु पर्थ्यो।
तर कलङ्की नागढुङ्गा सडक खण्डको अवस्था पनि त्यस्तै छ, तपाईँले बुझ्नु भएको छ।
त्यो अहिले कलङ्की नागढुङ्गा खण्डको सडकहरू चाहिँ अधिकांश पिच भइसके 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 होइन।
चन्द्रगिरी नगरपालिकाको जनताले पनि आन्दोलन गरेका थिए, स्थानीय जनताले, तपाईँलाई थाहा छ त्यहाँ।
त्यो त्यहाँ तपाईँलाई के त्यो कुरा उसो तपाईँलाई एउटा कुरा म के जानकारी दिउँ भन्दाखेरि 71 सालमा ठेक्का भएको थियो। त्यो बेला 22 मिटरको सडक बनाउने सम्झौता भएको थियो र त्यही अनुसार काम गर्न गएको थियो। स्थानीयले घर भत्काउन नदिएको कारणले काम भएन र अहिले के निर्णय भयो 76 सालमा आएर भन्दाखेरि जस्तो जस्तो छ त्यस्तै त्यसरी सम्पन्न गर्ने भनेर यो निर्णय चाहिँ 71 सालमै भइदिएको भए यति लामो कुरा आउँदैन थियो। अहिले आएर 76 सालमा 5 वर्ष पछाडि 18 मिटर बाटोमा 18 मिटरमै गर्ने, 22 बाटोमा 22मै गर्ने, 20 बाटोमा 20मै गर्ने भन्ने निर्णय अहिले भएर त्यहाँ काम भइरहेको छ। यो निर्णय चाहिँ 5 वर्ष अगाडि भएको भए त त्यही बेलासम्म किन समयमा हामी निर्णय गर्दैनौँ र जनताले सडकमा आएपछि मात्रै निर्णय गर्न बाध्य हुन्छौँ। त्यही भएर पनि हामी आन्दोलन जानु परेको छ। किन भन्दा हामी त समय कुरेर बस्यौँ नि 5 महिनासम्म।
अब जनताहरू आन्दोलनमा थिए तपाईँहरूको विरुद्धमा, अब तपाईँहरू जनता विरुद्धमा जाने।
हामी जनता विरुद्ध होइन, हामी सरकारलाई हाम्रो पूर्वाधार बनाउने बेलामा पनि हामीलाई चाहिँ म्याथप नगरिदिएको कारणले गर्दाखेरि हामीले कहिले पूर्वाधार बनाउन जाने भनेर सरकारलाई ध्यान आकर्षित गर्न, सुसूचित गर्न र सरकारलाई हाम्रो मागलाई यथाशीघ्र सम्बोधन गर्न। हाम्रो माग होइन, यो मुलुकको माग हो, पूर्वाधार विकासको माग हो, यो जनताको माग हो। किनभने हामी जनताको लागि, जनताको विकासको लागि, जनताको विकासको लागि भएको अवरोधलाई, यो अवरोधलाई हटाउनको लागि हामी अहिले आन्दोलित छौँ।
होइन, जनताको माग हो, जनता विकास चाहन्छन्, सडक राम्रो भएको चिल्लो भएको हेर्न चाहन्छन्, होइन, बेलैमा सडक बनेको हेर्न चाहन्छन्, फराकिलो भएको। जस्तो सरकारले समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई म्याद थप्दै सहज गरिदिने गरेको छ, तपाईँलाई थाहा छ?
एकदमै छैन,
मन्त्रीले यही कार्यक्रममा आएर भन्नुभएको छ, रघुवीर महासेठले, यसो हुनुको पछाडि ठुलो आर्थिक चलखेल हो।
होइन उहाँले भनेको कुरालाई तपाईँले गलत बुझ्नुभयो। होइन, तपाईँले एकदम गलत बुझ्नुभयो र गलत बुझाइराख्नु भएको छ। हाम्रो म्याद थप नभएको कारणले गर्दाखेरि अहिले भइरहेको आयोजनाहरू चाहिँ ठप्प छ। अहिले विकास निर्माणको काम नभएर नेपालका सिमेन्ट उद्योग, छड उद्योग, यो विकास निर्माणसँग सम्बद्ध अन्य अन्य उद्योगहरू सबै धराशयी भइरहेछ। यो विकास निर्माणको काम नभएको कारणले गर्दाखेरि अहिले हाम्रा दाजुभाइ दिदीबहिनीहरू अझ बढी बेरोजगार भइरहेको छ। हाम्रो स्टाफहरू बेरोजगार, हामी आफै पनि धराशयी भइरहेका छौँ। किन भन्दाखेरि हामीले रेगुलरली गर्ने काम गर्न पाएनौँ र त्यसबाट हामीले आउटपुट लिन सकेनौँ। तर हाम्रो ओभरहेड त खर्च भइरहेको छ नि, हाम्रो गाडीको किस्ता चलिरहेको छ, सबै कुरा चलिरहेछ।
त्यसो भए विकासको कुरा गर्दाखेरि तीव्र गतिमा रफ्तारमा काम हुन सकेको छैन पछिल्लो समय।
छैन छैन
केपी शर्मा ओलीको नेतृत्व सरकारले त धेरै काम गरेको छ भनेर दाबी गरेको छ।
होइन, यस्तो हो, उहाँले गरेको दाबी केही हदसम्म सही पनि छ। किन भन्दाखेरि अहिले अब यो टनेलको काम सम्पन्न भएको छ, अहिले अब सुरुङ मार्ग बन्न गइरहेको छ, रेलवे अगाडि बढिरहेको छ। तर जुन गतिले विकास हुनुपर्ने त्यो गतिले विकास भएको छैन र हिजोको दिनमा भइरहेको कामहरू पनि अहिले चाहिँ रोकिएको छ।
जस्तो पटक पटक म्याद थपेर अल्पत्र पारिएको चाबिल हुँदै साँखु पुग्ने सडक अझै पनि बन्न सकेका छैन, त्यो कुरा तपाईँ मान्नुहुन्छ? ठ्याक्कै है रविजी। अर्को कुरा पनि आएको छ, तपाईँलाई म यति वृत्तान्त बताउन चाहन्छु। जस्तो आकाशे धाराको कुरा गर्दाखेरि अहिले भर्खरै मलाई आएको कुरा छ, जस्तो राम मन्दिर, कृष्ण मन्दिर सडक, सुन्दरी बस्ती, आदर्श नगर हुँदै राष्ट्रिय शहीद पार्कको खण्डका सडकहरू अझै अल्पत्र रहेको छ। अनि कसरी देश विकास हुन्छ भन्नुहोस् त?
अब यो 4-5 वटा सडकहरूको गनाएर देश विकासको कुरा होइन, अहिले यिनीहरूको पनि म्याद थप भएको छैन, यिनीहरूले पनि काम गरेको भुक्तानीहरू पाएको छैन। यी सडकहरूमा पनि काम गरेको भुक्तानी पाएको छैन। यी सडकहरूमा एक वर्ष अगाडिदेखि भएका बिलहरू अहिलेसम्म पेन्डिङ छ। भन्दाखेरि दोहोरो कुरा हुन्छ नि त, भुक्तानी नपाइकन निर्माण कम्पनीले कसरी काम अगाडि बढाउन सकिन्छ? बिना क्यास फ्लो काम अगाडि बढ्दैन नि। भुक्तानीको कारणले गर्दाखेरि पनि समस्याहरू छन्।
तर तपाईँलाई थाहा छ धेरै ठेकदारहरूको कम्पनीहरूको कुरा गर्दाखेरि नामहरू बाहिर आएको छ, कतिपय कारवाहीको भागीदार पनि बनिसकेका छन्, कतिपयलाई सरकारले चाहिँ अब पाता कस्ने भनेर पनि भनेको छ। तपाईँलाई के लाग्छ, अब ठेकदारहरूलाई सरकारले कारवाही गर्न चाह्यो भने के हुन्छ?
होइन, यदि कुनै पनि निर्माण कम्पनीले गलत काम गरेको छ, मापदण्डभन्दा विपरीत काम गरेको छ, तोकेको मापदण्डमा काम गरेको छैन भने कारवाहीको भागीदार हुनुपर्छ।
जोसुकै होस् ठेकदारहरूलाई पनि कारवाही हुनुपर्छ,
जोसुकै हो, सबैलाई कारवाही हुनुपर्छ। ठेकदार होइन कि निर्माण व्यवसाय, निर्माण कम्पनीहरू, निर्माण व्यवसायीहरू जसले तोकिएको गुणस्तरको काम गरेको छैन, तोकिएको समयमा काम गरेको छैन, उनीहरूको कमी कमजोरी छ भने कारवाहीको भागीदार हुनुपर्छ।
समयमा काम गर्न नसक्ने
तर यहाँ त्यस्ता कुराहरू छँदै छैनन्। कुरा के छ भन्दाखेरि विविध कारणले गर्दाखेरि समय थप गर्नुपर्ने अवस्था छ। यो सबभन्दा ठुलो कारण आर्थिक रकम अभावको कारणले गर्दाखेरि समयमा काम हुन सकेको छैन। त्यसपछि अन्तर विभागीय समन्वयको अभावले गर्दाखेरि काम हुन सकेको छैन। त्यसपछि स्थानीय अवरोधले पनि काम भएको छैन। अहिले केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्रीज्यूको ड्रिम प्रोजेक्ट यो सुरुङ मार्ग अवरुद्ध भएको छ, स्थानीयले काम गर्न दिएको छैन। के भनेको छ? पहिला मुआब्जा देऊ अनि काम गर्न दिन्छ। अहिले हाम्रो छैटौँ संशोधनबाट के भएको छ भन्दाखेरि कुनै पनि आयोजनाको सबभन्दा पहिला त्यसको स्रोतको सुनिश्चितता गर्ने, त्यसपछि जमिनको प्राप्ति गर्ने, यी सबै कुरा भइसकेपछि मात्र टेन्डर आह्वान गर्ने भयो। तर यहाँ त अहिले सम्झौता भइसकेपछि काम अवरुद्ध भइरहेछ, काम गर्न दिँदैनौँ भनिरहेछ। किन भन्दाखेरि उहाँहरूले क्षतिपूर्ति पाउनु भएन। अब भोलिको दिनमा तपाईँहरूले फेरि के भन्नुहुन्छ भने यहाँ अब 3 महिना काम हुन दिएन, सम्झौता त पहिले भएको थियो, निर्माण कम्पनीले काम गरेन भनेर भन्नुहुन्छ। तर के भन्दा आफूले गर्ने जिम्मेवारीहरू पनि त जिम्मेवार भएर पुरा गर्नु पर्यो,
होइन, सबैले काम गर्नु पर्यो, जिम्मेवारी पुरा गर्नु पर्यो, सडक तपाईँले समयमा निर्माण गर्नुपर्छ। सरकारसँग तपाईँको सहमति भइसकेपछि होइन, निर्माणको लागि तपाईँले पनि वातावरण बनाउनु पर्यो नि त, तपाईँहरूको दायित्व हो नि त, सरकारसँग तपाईँले डिल गर्नु पर्यो।
समयमा निर्माण गर्नु पर्यो, निर्माण गर्न दिनु पर्यो। र स्थानीयले पनि आफूले उपभोग गर्ने सडकमा कुनै अवरोध आयो भने त्यसलाई प्रतिकार गर्नु पर्यो।
अवरोध त आइरहेछ नि धेरै ठाउँमा।
एउटा कसैले आफ्नो व्यक्तिगत फाइदाको लागि सडक बनाउन दिँदैन भने त्यस्तो बेलामा निर्माण गर्ने निर्माण कम्पनीहरूलाई सहयोगी भएर स्थानीयले सहयोग गर्नु पर्यो। त्यति बेला मुख दर्शक।
सरकारको भनाइ के आएको छ भन्दाखेरि हामीलाई निर्माण व्यवसायीले सहयोग गरेन, टेरेन, हाम्रो कुरा पनि सुनेन,
अब म त यसो भन्दिनँ, म त के भन्छु भन्दाखेरि सरकारले विश्वासमा लिन नसकेको कारणले गर्दाखेरि र सर्भिलेन्स एजेन्सिजहरूको डर त्रासले गर्दाखेरि सरकारी कर्मचारीहरू कलम चोप्न सक्दैनन्।
दम्म र घमण्ड छ तपाईँहरूमा।
अहिले पनि आठौँ संशोधन भइसकेपछि सबैलाई म्याद थप गर्ने भन्ने आशयको आठौँ संशोधन हामीले पढ्दाखेरि पनि हाम्रा म्याद थपहरू भएको छैन। धेरै कामहरू चाहिँ पेन्डिङमा म्याद थप नभएको कारणले भइरहेछ। किन भन्दा म्याद थप नभइकन भुक्तानी हुँदैन।
होइन, तपाईँले मुख्य सचिवसँग पनि कुरा गर्नुभएको थियो त, धेरैसँग तपाईँले वार्ता गर्नुभएको थियो, तर अहिलेसम्म किन सहमति हुन सकेन?
गरेको थिएँ। तपाईँ पनि हुनुहुन्थ्यो त मुख्य सचिव गाउँ जाँदाखेरि।
किन तपाईँले काम गर्न सक्नु भएन?
हामीलाई म्याद थप नगर्ने कसरी काम गर्ने भन्नुहोस् त? म्याद थप नभइकन त्यो आयोजना भुक्तानी को
अहिलेसम्म तपाईँले पैसा पाउनु भएको छैन सरकारबाट?
पाएको छैन, एकदम पाएको छैन। अब हामीले
कति पैसा पाउनुपर्छ तपाईँहरूले अहिले देशभरिको ठेकदारको कुरा गर्दाखेरि?
अब लगभग यो 200 अरबको हाराहारीमा हाम्रो प्रतिबद्धता भएको आयोजनाहरूको चाहिँ म्याद थप नभएको कारणले गर्दाखेरि
200 अरब तपाईँहरूले सरकारबाट अझै पाउनु भएको छैन।
200 अरबको प्रतिबद्धता सरकारबाट छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने एउटा 20 करोडको कुनै काम छ भने हामीले 7 करोडको गरे होला, त्यो 7 करोड भुक्तानी बाँकी होला, 13 करोड त प्रतिबद्धता छ नि भन्दा त्यहाँ 20 करोड पैसा पनि चाहिन्छ र म्याद थप पनि हुनुपर्छ। म्याद थप नभइकन अहिले त हामीसँग पैसा नभएको कारणले गर्दाखेरि म्याद भएको आयोजनामा पनि हामीले काम सुरु गर्न सकेका छैनौँ, किन क्यास फ्लोको कमीको कारणले गर्दाखेरि।
किनभने तपाईँ 17,000 निर्माण व्यवसायीको साझा नेता हो, तर तपाईँले आफूले बोले अनुसारको, कबुल गरे अनुसारको काम गर्न सक्नु भएन नि।
हजुर,
तपाईँले लिएको ठेक्का पनि समय गर्न सक्नु भएन।
अब तपाईँले अहिले कुरा गर्नुभएको चाहिँ पक्कै पनि यो बेनी अस्पतालको हो।
बेनी अस्पतालको हो, बाहिर आइरहेछ।
त्यो बेनी अस्पताल चाहिँ कस्तो भन्दाखेरि अहिले यसको म्याद सकिया छैन, तर हामीलाई ठेक्का दिँदाखेरि नै उहाँहरूले भवन खाली गराएर दिनु पर्दाखेरि 14 महिना पछाडि भवन खाली गरेर दिनुभएको छ। भन्दाखेरि हाम्रो अहिले म्याद 2 महिना बाँकी भए पनि अझ 14 महिना चाहिँ उहाँहरूले हामीलाई कामै दिनुभएको छैन कि त्यो भवन खाली गराएर भत्काएर दिँदाखेरि उहाँहरूले 14 महिना लगाउनु भयो। त्यो काम उहाँहरूले पहिल्यै गरेर ठेक्का लगाउनु पर्नेमा यही कमी कमजोरीको कारणले गर्दा छैटौँ संशोधनले यी सबै कुराहरू सम्बोधन भएपछि, किन भन्दा त्यहाँ बिरामी थिए, त्यहाँ सबै सामानहरू थियो, उहाँहरूले 14 महिनासम्म त्यो भवन खाली गरेर दिन सक्नु भएन, त्यो ठाउँै दिन सक्नु भएन। भन्दाखेरि त्यो 14 महिनाको ग्यापमा त तपाईँ यो आयोजना एकदमै सम्पन्न हुन्छ। र अहिले तपाईँले भनेको यो बर्सातको मौसममा साउन भदौ असोजमा काम नभए अहिले काम भइरहेछ।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि निष्कर्षमा पुगौँ रविजी, हामी नेताहरूले तपाईँहरूसँग पैसा माग्छन्, तपाईँहरूले पैसा नदिकन कुनै पनि ठेक्का पट्टा लिन सक्नुहुन्न, बाहिर त्यही चर्चा छ।
हजुर हजुर, माग्दैन, यो गलत होइन, होइन, गलत कुरा हो। कसरी हामी त अब
किनभने पावर सेन्टरलाई तपाईँहरूले काहीँ न काहीँ गएर व्यवस्थापन गर्नै पर्छ, दिनै पर्छ नेताहरूलाई, मन्त्रीलाई।
होइन, यो एकदम गलत कुरा हो। हामीले कसैलाई पैसा दियो, हामीले कम्पिटिसनमा प्रतिस्पर्धामा भाग लिएर काम लिन्छौँ, एकदमै हुँदैन।
होइन, प्रतिस्पर्धा जानुभन्दा पहिला तपाईँहरूको त्यहाँ बार्गेनिङ हुन्छ अरे, लेनदेन हुन्छ अरे,
केही निर्माण कम्पनीहरूले आफू अनुकूल निर्माण कार्य प्रकाशित गर्नको लागि कोहीसँग मिलोमतो गर्छ भने अलग कुरा हो, अलग कुरा हो।
नेताहरूसँग मिलोमतो गर्छन्।
तर अहिले त्यो कुरा पनि एकदमै न्यून छ, एकदमै न्यून छ, एकदमै न्यून छ।
पारदर्शी छ नेपालको ठेक्का प्रणाली?
मैले के कम्प्लिटली पारदर्शी छ भन्दिनँ, कहीँ भ्रष्टाचार मुक्त छ पनि भन्दिनँ, भ्रष्टाचार मुक्त छ पनि भन्दिनँ, तर हिजोको दिनमा भन्दा आज सुधारोन्मुख छ, सुधारमा छ।
भ्रष्टाचार त भएको छ नि त जताततै पछिल्लो समय, किनभने त्यहाँ कमिसनको ठुलो चलखेल हुन्छ। होइन, तपाईँहरूले आज एउटा उदाहरणको लागि म तपाईँलाई तथ्याङ्क दिन चाहन्छु। 1 अर्बको काम गर्नुभयो भने त्यसमा तपाईँहरूलाई 40 करोड रुपियाँ फाइदा हुन्छ हो।
तपाईँ किन नगर्नु भएको त त्यो काम?
होइन, म त गर्नै सक्दिनँ नि रविजी,
किनभने तपाईँले त 5-5 हजार रुपियाँ खर्च गरेर 2 लाख रुपियाँ कमाउनुहुन्छ अरे नि त।
बाहिर आएको कुरा,
हो हो हो, तपाईँले एउटा कार्यक्रम गर्दा 2 लाख पाउनुहुन्छ अरे, तपाईँ खर्च चाहिँ 5,000 मात्र हुन्छ अरे, हो?
बाहिर चर्चा छ, हेर्नुहोस् तपाईँहरूको बारेमा, त्यो गाह्रो छ।
त्यो चर्चा छ नि त। त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो त।
तपाईँलाई विश्वास छ?
हामीले 1 अरब काम गऱ्यो भने 40 करोड कमाउने भने जस्तो तपाईँले एउटा कार्यक्रमको 2 लाख लिनुहुन्छ अरे, 5,000 मात्र खर्च गर्नुहुन्छ अरे, 1,95,000 त्यसबाट मुनाफा गर्नुहुन्छ अरे, त्यही हो ऋषिजी।
त्यो गलत हो।
अनि भनेपछि तपाईँ आफै भन्नुभयो नि त त्यो गलत हो। तपाईँ त गलत कुराको प्रक्षेपण गर्दै हुनुहुन्छ, गलत कुरालाई तपाईँले एकदमै मिडियामा लिएर आएर गलत कुराहरू गर्नु खोजिराख्नु भएको छ। एउटा निर्माण व्यवसायीले 1 अरबको काम गरेर 40 करोड रुपियाँ कमाउने भए अहिले निर्माण व्यवसायको हालत यो हुन्थ्यो। अहिले निर्माण व्यवसायीले अहिले हामीले पाउने भनेको 15% ओभरहेड हो, ओभरहेड प्रफिट 15% हो, त्यसमा
त्यसो तपाईँले कति प्रतिशत खानुहुन्छ ठ्याक्कै भन्नुहोस् न जनतालाई। 1 अर्बको काम गर्नु भने तपाईँले 15 करोड रुपियाँ पाउनुहुन्छ।
पाउनुपर्ने हो, तर त्यसमा खर्च पनि त हुन्छ नि।
त्यसमा हाम्रो ओभरहेड खर्चहरू हुन्छ। मेरो विचारमा मोटामोटी 1 अरबको काम गऱ्यो भने हामीले 5% जति कमाउँछौँ होला, 5 करोड रुपियाँ कमाउँछौँ।
Thank you so much Raviji, thank you so much, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हस् हस्, धन्यवाद Rishiji.
Thank you so much.
यो तपाईँले बोलाउनु भयो तर मैले आफ्नो कुरा चाहिँ राख्न पाइनँ। मैले मेरो समस्यालाई सम्बोधन गरिदिनलाई ऋषिजीले बोलाउनु भयो भनेर म बिरामी हुँदा हुँदै आएँ। तपाईँले मेरो समस्यालाई सम्बोधन गर्नलाई यो प्राइम टेलिभिजन मार्फत मैले सरकारलाई पनि सन्देश दिन पाउँछु भनेर म यहाँ आएँ। हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि अहिले हामी किन आन्दोलित छौँ भन्दाखेरि अहिले सरकारले यो बिडिङ गर्दाखेरि क्रेडिट लाइन राखिदिएर हामीले ठेक्कामा भाग लिनको लागि नै, अहिले तपाईँले भन्नुभयो नि 1 करोड 1 अरबको ठेक्कामा भाग लिनको लागि 28 लाख रुपियाँ हामीले ब्याङ्कलाई बिना मतलब ठेक्कामा भाग लिनको लागि नै अहिले हामीले दिनु परिरहेको छ। त्यसको मतलब के भने एउटा 1 अरबको ठेक्कामा चाहिँ 20वटा कन्ट्र्याक्टरले भाग लियो भने एउटा कन्ट्र्याक्टरले 28 लाख रुपियाँ तिर्दाखेरि 2 करोड 80 लाख पूर्वाधारमा लाग्ने खर्च अनावश्यक रूपमा ब्याङ्कलाई कमिसनमा हामीले दिनु परिरहेको छ। यो कारणले गर्दाखेरि पनि अहिले हामी ठेक्कामा प्रतिस्पर्धी हुन सकेका छैन, अहिले फेयर ठेक्का हुन सकेका छैन। त्यही भएर यो कुरा पनि बहस गरौँला भनेर आएको थिएँ। यो कुरा त तपाईँले जानकारी राख्नु भएको रहेछ।
आगामी दिनमा फेरि बहस गरौँ रविजी, thank you so much.
हस् हस्, धन्यवाद।
हस् नमस्कार, thank you so much.
हस्, thank you.